Salutation to the God. God means Brahma, according Sanskrit words, Brahma. God means Brahma. Brahma means Pashupatinath. Pashupatinath means Shiva. Shiva means Brahma. So God's meaning actually Brahma, Shiva, Pashupatinath. Brahma Chaitanya. Brahma Chaitanya. Chaitanya means consciousness. Brahma Chaitanya means God consciousness, which is always, which is always, which is our immortal nature. Brahma Chaitanya is our means the people of the world, the human being, we all. Our actual immortal nature is Brahma Chaitanya. Brahma means Shiva. Shiva means Pashupatinath. Pashupatinath means Shuddha Chaitanya. Shuddha, pure consciousness, pure intelligence. This is forever. Forever, we need forever. Actually, we do not need for the time being, for temporary, for some time. That does not work. So, which is immortal, which is our actual immortal nature, that is God. So God we are, we are God. We have to realize this, not only saying, not only for some time, but always we should have the feeling of experience of the God always time. That is the success life of the human being. Otherwise nothing. Otherwise nothing. So let us be God, which is forever, which is always full of pleasure, which is self-enlightened, which is always existence, always existence, always sovereignty. We should realize that. Now I describe this, how we are Brahma Chaitanya. Brahma Chaitanya we are, how. God we are, how. I describe from the proof of Gita, from the proof of Ved Vedanta. Ved Vedanta, the topmost spiritual books, from there. I describe now in Nepali language. In Nepali language. ब्रह्म चैतन्यको अभिवादन। ब्रह्म चैतन्य नै हामीहरूको यथार्थ स्वरूप हो, सधैँको स्वरूप, सधैँ आनन्दै आनन्दको स्वरूप हो, सधैँ परिपूर्ण स्वरूप हो। त्यो सधैँ विद्यमान छ, अहिले पनि छ। शरीर मर्दाको बेलामा पनि हुन्छ, किनभने जन्मेको शरीर एकचोटि त मर्छ नि। तर ब्रह्म चैतन्यमा रहेपछि त्यसपछि जन्म हुँदैन। जन्म हो महाकष्टको सूत्र, महाकष्टको सूत्र हो मृत्यु जन्मको परम्परा, जन्म मृत्युको परम्परा हो महाकष्टको सूत्र। त्यहीबाट नै सारा चिन्ता आयो, सारा दुःख आयो, सारा डर आयो। मिलाउन कोही पनि सक्दैन। जन्म मृत्युलाई स्वीकार गरेर सुखमा रहन कोही पनि दुनियाँमा सक्दैन। आजसम्म कोही पनि सकेका छैन। न वर्तमानमा कोही सक्छ, न भविष्यमा कोही सक्छ। मृत्यु जन्मको परम्परालाई स्वीकार गरेर सत्य मानेर मिलाउन खोजेर सुख शान्तिको लागि दुनियाँमा कोही पनि सम्भव छैन, कहिल्यै पनि सम्भव छैन। सम्भव छ ब्रह्मचैतन्यलाई लिएर, पशुपतिनाथलाई लिएर, शिवलाई लिएर। हामीहरूको यथार्थ स्वरूप पशुपतिनाथ हो, शिव हो, शुद्ध चैतन्य हो, ब्रह्मचैतन्य हो। कसरी ब्रह्मचैतन्य मात्रै हो र वास्तवमा ब्रह्मचैतन्य मात्रै कसरी विद्यमानता छ त्यो म छर्लङ्ग अहिले बताउँछु। यहाँ अन्धविश्वासको कुरा छैन, यहाँ छोपछापको कुरा छैन, यहाँ सिधा कुरा छ, सफा कुरा छ, सिधा कुरा छ, सफा कुरा छ। त्यही सिधा सफा कुरा मैले बताउँछु। ब्रह्मचैतन्य मात्रै हामीहरूको अमर परिपूर्ण स्वरूप हो। भएको ब्रह्मचैतन्य मात्रै हो। सृष्टिको पहिले ब्रह्मचैतन्य मात्रै थियो, सृष्टिको पहिले ब्रह्मचैतन्य मात्रै थियो। यस कारणले संसारका हामी जतिसुकै हौँ, 7-8 अरब जतिसुकै हौँ, सृष्टिको पहिले हामी केवल ब्रह्मचैतन्य मात्रै थियौँ। पहिला भएको हुनाले अहिले हुन के गाह्रो भयो? सृष्टिको पहिले जब हामी ब्रह्मचैतन्य मात्रै थियौँ तब फेरि ब्रह्मचैतन्यमा रहन हामीलाई के गाह्रो हो? सबैभन्दा सजिलो, दुनियाँमा सबैभन्दा सजिलो ब्रह्मचैतन्य भएर रहिरहनु, किनकि त्यही मात्रै सदा सर्वदा सत्य छ, त्यसमा मात्रै हाम्रोको सफलता छ। हाम्रो यथार्थ स्वरूपमा रहनु नै सबैभन्दा सजिलो छ सबैका लागि, बच्चा युवा वृद्ध सबैको लागि, यो देश त्यो देश फलाना देश सबै देशको लागि, सबै देशका परिवार हामी सबैभन्दा सजिलो। दृष्टान्तमा सिंहको बच्चालाई सिंह हुन सबैभन्दा सजिलो, भेडा भएर बस्न साह्रै गाह्रो। सिंहको बच्चालाई सिंह बनेर बस्न सबैभन्दा सजिलो, छिटो हो, सदाकालीन हो, यथार्थ हो, परम सत्य हो, शाश्वत सत्य हो, ध्रुव सत्य हो। तर सिंह बच्चालाई भेडा भएर बस्न साह्रै गाह्रो हो, किनभने घाँस खाएर हिँड्नुपर्छ। भेडा भएर हिँडेपछि त घाँस खानु पर्यो, जबकि सिंहको आहारा मासु हो, सिंहको आहारा मासु हो। तर सिंहको बच्चा भेडा बनेर घाँस खाएर बसिरहेको। घाँस भन्दा त सिंहलाई त, सिंहको बच्चालाई त मासु मिठो होला, तर भेडा बन्यो, भ्या भ्या गर्यो, घाँस खाँदै हिँड्यो, खोरमा बस्यो, भेडै हो भन्छ। हो सिंहको बच्चा यथार्थ रूपमा, तर भन्छ म भेडै हो। यस प्रकारले संसारका हामी सबै ब्रह्मचैतन्य हौँ हर हालतमा। जसरी सिंहको बच्चा सिंह नै हो, हर हालतमा भेडा होइन, त्यस्तै हामीहरू ब्रह्मचैतन्य हो, शिव हो, पशुपतिनाथ हो। तर सिंहको बच्चा भेडा बनेर भेडा हुँ भने जस्तै हो, हामी शिव स्वरूप भएर पनि हामी त मान्छे हो, हामी त कहाँ भगवान हो नि, हामी त स्त्री पुरुष हो, हामी त कहाँ भगवान हो। यो रक्सी नखाए पनि रक्सी खाए जस्तो कुरा।
रक्सी नखाए पनि रक्सी खाए जस्तो कुरा, यस्तो रक्सी खाए जस्तो कुराले हामीलाई काम दिँदैन। यथार्थ भन्नु पर्यो, लिनु पर्यो, त्यो यथार्थ हो। सिंहको बच्चा सिंहै हो, भेडा कुनै हालतमा हुँदै होइन। सिंहको बच्चाले सिंहले जब भन्यो, ए तिम्रो मुख र मेरो मुख दजाउनु त पानी पोखरीमा, मेरो नाक मुख आँखा हेर, अनि तिमीले तिम्रो पोखरीमा आफ्नो अनुहार हेरेर मिलाऊ, मिल्छ कि मिल्दैन? मिलाउनु पहिला, मिल्छ कि मिल्दैन? खालि भेडा हो भेडा हो भनेर हुन्छ? आफू को हो पहिला चिन न। तिम्रो नाक मुख आँखा तिमीले आफ्नो पानीमा हेरेर अनि मेरो मुखसँग दजाउ भन्छ वनको सिंहले, अनि दजाउनु पर्यो नि। त्यस्तै विश्वगुरुहरूले, वेदव्यासले, अर्वाचीन गुरु क्षितिज्यूले, श्रीरामले, श्रीकृष्णले, साक्षात् शिवले हामीलाई के भन्नुहुन्छ? शिवोहम भन्नुहुन्छ। शिव हुँ म भन भन्नुहुन्छ। शिवोहम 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 भन भन्नुहुन्छ। अहम ब्रह्मास्मि अहम ब्रह्मास्मि अहम ब्रह्मास्मि भनेर विश्वगुरुहरूले हामीलाई मन्त्र दिनुहुन्छ। नमो शिवाय नमो शिवाय नमो शिवाय, ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय, यसरी मन्त्र दिनुहुन्छ तत्त्वज्ञानी गुरुले शिष्यलाई। के का लागि? शिवमा परिणत हुनको लागि। किनकि शिव हो सबैको यथार्थ स्वरूप। जीव बनेर विषय रूपी घाँस खाएर अनि विषय घर धन आदिलाई लिएर, त्यस्तै अन्तस्करणको चित्त मन बुद्धि अहङ्कारलाई लिएर रमाउनु खोजिरहेका छौँ हामी। हामीले सिंहको बच्चा भेडाले घाँस खाएर रमाउन खोजिरहेका छ, खोरमा बसेर रमाउन खोजिरहेका छ, भ्या भ्या गरेर रमाउन खोजिरहेका छ। आश्चर्य। त्यस्तै हामी साक्षात् शिव भएर पनि जो शास्त्रले हामीलाई अधिकार दियो शिव हुँ भन्नलाई, हामी जीव बनेर हामी किन हिँड्ने? रोई कराई किन हिँड्ने? हामी रोई कराई किन हिँड्ने? जब शास्त्रले हामीलाई अधिकार दियो, सनातन विश्व प्रसिद्ध वेद वेदान्तले हामीलाई अधिकार दियो, श्रुति माताले हामीलाई अधिकार दिनुभयो, आमाले छोराछोरीलाई अधिकार दिनुभयो। श्रुति माता भनेको वेद हो, छोराछोरी भनेको हामी संसारका मानव हो। आमाको उपदेश किन नलिने भन्नुहुन्छ। जसरी वनको सिंहले भन्यो त्यो बच्चालाई, ए बच्चा तिमी भेडासँग चरेर के हिँडिरहेका छौ? तिमी त सिंह हो, वनको राजा हो। नपत्या हेर न, तिम्रो नाक मुख आँखा र मेरो नाक मुख आँखा दजाउ, पोखरीमा हेर तिम्रो अनुहार र मसँग दजाउ। यसरी सच्चित आनन्द सबैको यथार्थ स्वरूप हो। सच्चिदानन्द शिवको नाम हो, ब्रह्मको नाम हो, अखण्ड छ, जतिखेर पनि छ सत, स्वयं प्रकाश जतिखेर पनि छ, आनन्दै आनन्द जतिखेर पनि छ, सधैँ भएको वस्तु हो, एक सेकेन्ड खाली छैन। जो एक सेकेन्ड पनि खाली छैन त्यसलाई नलिने, जो वास्तवमा छैन शरीर संसार त्यसलाई रटी रटी दिनदिनै नवीकरण गरेर बस्ने, जो चिज वास्तवमा छैन त्यसलाई बिहान निद्राबाट उठेपछि नवीकरण गरेर रिन्यू गरेर एकदम दृढ बनाएर मृत्युलाई पर्खेर मृत्युको हिसाब किताब गरेर बस्न सक्ने, हरेक सेकेन्ड भएको जो एक सेकेन्ड पनि अभाव छैन त्यस्तो जो शिव स्वरूप हो, सच्चिदानन्द स्वरूप हो, त्यसलाई वास्तै नगर्ने। त्यसो भए हामी साँच्चै मूर्खै हौँ त, गधा नै हौँ त।
हामी गधा त कहिले पनि होइन, हामी त मान्छे हो। त्यसो भए महती देवता हैसा नररूपेण तिष्ठति, महान देवता शरीर रूपमा रहिरहनु भएको छ भन्नुभयो त उपयोग गर्नु पर्यो नि। 100मा 100 बुद्धि हामीले उपयोग गर्नु पर्यो। 100मा 1% मात्रै हामी चाहिने कुरामा प्रयोग गर्ने, अरू 99% बुद्धि हामीले फेसबुक आदिहरूमा चुर्लुममा डुबेर बस्ने, यो सुहाएन। अहिले समय भएको छ, यति नै गरौँ। हरिओम।